यसका साथसाथै यदि तपाईसँग एक वा बढी सम्पत्तिको ऋण एउटै ब्याङ्कमा छ भने तपाईलाई ब्याङ्कले क्रस सेक्युरिटाइज वा क्रस कोल्याटरलाइज गरेर एक वा सोभन्दा बढी प्रोपर्टीको एउटै धितो मानी कर्जा प्रवाह गर्न सक्छ। यसले भोलिको दिनमा एउटा प्रोपर्टीको मूल्य घटेमा वा तपाईले ऋण तिर्न नसक्ने अवस्था आएमा दुवै प्रोपर्टी धराशयमा पर्न सक्छ। यसका साथसाथै equity line of credit loan लिन पनि थप अप्ठ्यारो पर्न सक्छ। यति मात्र होइन, ब्याङ्कले तपाईलाई लोयल्टी ट्याक्स पनि लिइरहेको होला। आरबीएले क्यास दर घटाएमा पुरानो ग्राहकको हिसाबले नयाँ कस्टमरलाई जस्तो लोन समीक्षा नगर्ला वा नयाँ कस्टमरलाई जस्तो छुट र विशेषतामा परिवर्तन नल्याउला। धेरै थरीका डेट हुँदा सर्भिस फी र छुट्टा छुट्टै ब्याज लिएर ग्राहक वा ऋणीलाई डेट कन्सोलिडेट गराउन झन्झट मान्ने वा यसको फाइदाबारे उचित परामर्श नदेला। त्यसैले लाइसेन्स्ड मर्गेज ब्रोकर छानेर आफ्नो होम लोन प्रोसेस रिफाइनान्स जस्तो सेवा लिनु राम्रो हुन्छ।